त्यो तपाईँले ब्याज बोक्नु भएको थियो, गोजीमा हाल्नुभयो किन? घन्टीको ब्याज थियो नि तपाईँसँग,
मैले यो डरले, किनभने यो डरले किन अब यो नारा जुलुस हुन्थ्यो भने झन्डा सन्डा हुन्थ्यो, नारा जुलुस हुन्थ्यो भने म लाउँथेँ। अब म यहाँ उर्लाबारी जानुपर्छ फेरि अहिले, अब बाटोमा मलाई त बाटो छेकेर कुट्न बेर पनि लाउँदैन है।
कसले कुट्छ?
बाघको कार्यक्रमले कुट्ला नै फेरि विचार गर्नु होला।
त्यही त म यी झन्डा पनि म गोजीमा बोकेर हिँड्छु म डरले। अब म त हेर्नु 55 वर्षको बुढो मान्छे एक झापाट हान्यो भने थाम्दिनँ।
अरू चाहिँ बाघा कार्यकर्ताहरू छन् कि त्यसले कुट्छ डर होला नि।
किन के को डर?
हजुर, यो डर चाहिँ मलाई के भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका
के को डर तपाईँलाई?
जय गान्धी।
भिजिल्यान्ते केटाहरूदेखि डर हो मलाई।
तपाईँलाई अझै डर छ त्यसो भए?
मलाई अब धम्की धम्की गर्छन् त। अस्ति पनि मलाई म एक नेउपानेसँग दिनभरि मोरङको उर्लाबारी 2 नम्बर वार्डमा भोट मागेर आएँ। राति आउँदा मलाई त्यहीँको नेपाली काङ्ग्रेसको नेवी सङ्घको एउटा गुन्डाले मलाई बाटो छेकेर आक्रमण, घन्टे चोर बजिया तँलाई यी शहीद बनाउँछु मलाई आक्रमण गर। पछि मैले तुरुन्तै इन्सपेक्टर रञ्जन बराललाई फोन गरेर गाडी बोलाएँ। गाडी बोलाएपछि बजिया भागो है, भागो।
त्यसलाई पनि कारवाही गराउनुपर्छ,
त्यसैले मैले लिखित निवेदन दिएको छु, छलफल पूजा यो इलेक्सन पछि गराउने भन्नुभएको छ रञ्जन बराल सरले है। अब त्यसैले अब यो किनभने हामी एकदम डरमा, साह्रै डरमा हिँड्नु परेको छ, हाम्रो ज्यान जोखिममा पारेर हिँडेको छ। तर
अब रविले त जित हासिल गर्नुभयो होइन, अब बालेनले पनि पक्का पक्की भइसक्यो होइन।
हजुर गर्नुभयो,
अब के चाहिँ गर्दै हुन्थ्यो नेपालमा तपाईँको भनाइ के चाहिँ गर्दै हुन्थ्यो पहिलो?
हजुर हजुर, साह्रै राम्रो प्रश्न सोध्नु। मैले भन्नु पर्नुभन्दा अघि हजुरले प्रश्न गरिदिनुहोस्, साह्रै राम्रो। अब चाहिँ नि तपाईँको 2046 सालमा 46 सालदेखि यताका सबै शीर्ष दलका नेता भनौँ, न्यायाधीश भनौँ, प्रहरी प्रमुख भनौँ, उनीहरूको नि सम्पत्ति छानबिन गरिदिनु पर्यो।
छानबिन हुनुपर्छ, त्यसलाई कारवाही होस्।
एक दुई नम्बरमा उनीहरूको त्यत्रो अकुप सम्पत्ति कहाँबाट आयो त?
हो,
चप्पल लाएर हिजो सिंहदरबार छिरेका। म पनि हिजो 2046 सालपछि 48 सालमा भोजपुरमा नेकपा एमालेका हेमराज राई, धनहर्क राई, शेरधन राई हुँदै एमाले भोट हाल्दै हाल्दै आएको र पछि मोरङमा आएर घनश्याम खतिवडालाई भोट हालेको एक चुनावमा भनेपछि यी नेताहरूको यत्रो सम्पत्ति कहाँबाट आयो त? यिनीहरूको आय स्रोत के? खोलामा गिटी चाल्छन् कि, गाई व्यापार गर्छन् कि, धान खेती गर्छन् कि, ट्र्याक्टर जोत्छन् कि, यिनीहरूको आय स्रोत के त हो?
के छ? आउने व्यापारी के छ? आउने व्यापार के छ? के छ स्रोत के छ भन्नु न।
यिनीहरूको स्रोत चाहियो एक नम्बर।
चाहियो।
दुई नम्बर, यिनीहरूका प्रत्येक मैले कता कता दुर्गा प्रसाईको शब्द मैले सापट्ने, दुर्गा प्रसाईले भनेका छन् कम्बोडियामा 3200 अर्ब पैसा केपीले लुकाएको छ, प्रचण्डले दुबईमा लुकाएको छ भनेका छन्, भनेका छन्।
सही कुरो यो चाहिँ।
टडकमा पैसा हालेका कता गए?
यो यथार्थ के हो? यो छानबिन हुनु पर्यो। म रवि सरसँग म प्रत्यक्ष कुरा गरिहाल्छु नि। अनि त्यसपछि तपाईँको अर्को कुरा के छ भने यो यिनीहरूले महाकाली बेचे, यिनीहरूले त्यो गगन थापाले अस्ति एउटा के भनेको छ भने 60 वर्ष पुगेपछि म घर बसी बसी 30,000 दिन्छु, 18 वर्ष पुगेका युवा युवतीलाई एउटा आइफोन दिन्छु, बाइक चलाउने स्कुटी चलाउने प्रत्येक व्यक्तिलाई म वर्षको 100 लिटर तेल दिन्छु भनेर गगन थापाले भनेको छ,
त्यो पैसा कहाँबाट आयो?
भनेको छ।
भोट माग्दा पनि त पैसा खुरुखुरु दिने त हुने होइन।
यो कुरा म छोड्दिनँ। म भोलि सदनमा नयाँ बानेश्वरको सदन अगाडि गरेर यो कुरा खोज्छु र रविको सहकारी ठगको प्रमाण दिनुपर्छ, मलाई चाहिन्छ। म त्यो सहकारी ठगको प्रमाण मलाई चाहिन्छ, मलाई चाहिन्छ।
त्यो गगन थापाले दिनुपर्छ, यो प्रमाण दिनुपर्छ। अब सरकार आयो कि यो उसले पत्ता लगाउनुपर्छ, गरेको कुराहरू गर्नुपर्छ भन्ने कुरा हाम्रो यो कुराहरू चाहिँ सबैले जनताको आह्वान यही हो, हुनु नै पर्छ।
यदि
उसले भनेको छ नि प्रमाण हामीसँग छ, त्यो के प्रकाश गरे उसले त खेदो गरेको रविको होइन, यो उसले प्रमाण दिनुपर्छ, जसरी भए पनि उसले त्यो दिनुपर्छ। उसलाई दिन सकेन उसलाई कारवाही हुन्छ। जसरी रविलाई जेल हालेको थियो त्यसरी यिनीहरूलाई जेल हाल्नै पर्छ भन्ने हाम्रो जनताहरूको माग हो।
यदि पत्रकार मित्र, यदि नि एउटा कुरा नि मैले अठोट गरेँ कि यो मेरो अठोट सूर्य भगवान लागिरहन्, म किसी कसम खान्न।
सूर्य के अरे सूर्य
यदि रवि बालनले पनि अन्तिम इच्छा के हो भन्ने मान्छेलाई कारवाही गरेनन् भने सदनमा रविले सुप्रिम सहकारीको 1 अर्ब खाएको प्रमाण कहाँ पेश गर?
रविलाई कति दुःख दिएको थिए हरेक पार्टीले।
ए भनेर चटपटे खाएको थोत्रो डस्टबिनमा फ्याँकेको कागज देखाउने गगन थापाको प्रमाण खोजेनन् भने यदि भुटानले लखेटेका नेपालीहरू जब बेलडाकी पथरी खुजुनाबारी आएर बसे नि, ती भुटानी भनेर नेपालको नागरिकता भएका, नेपालको जग्गा भएका नेपालीलाई भुटानी बनाएर बेच्ने आर्जु राणाको छानबिन भएन भने,
त्यसलाई हुनैपर्छ। अर्जुन राणा पनि एक नम्बरको भ्रष्टाचारी हो, ऊ पनि
त्यसपछि भएन भने तपाईँको कानुनमा के भनेको छ भने नि, हेर्नु कानुनमा के भनेको छ भने नि, कुनै पनि सरकारी संस्थानका कम्पनीका जग्गाहरू जति दिन कम्पनी चल्छ, कम्पनी चल्न छोडेपछि स्वतः नेपाल सरकारको हुन्छ भन्ने संविधानको किताबमा लेखिएको छ।
एक नम्बर भ्रष्टाचारी भनेको अर्जुन राणा हो। उसले गर्दा देश बिग्रेको पनि हो यो।
त्यसो भए गिरिबन्धुको चिया बगान, गिरिबन्धुको चिया बगान कम्पनी बन्द भएपछि किन केपी ओलीले कानुन बनाएर चाहिँ के अरे भूमाफियाको उसमा पारेको? यो छानबिन हुनुपर्छ, यो हुनुपर्छ। यी काम यदि रवि बालनले यी काम गरेनन् भने म बरु पुलिसको गोली खान्छु, तर म रवि बालनको पनि घोर विरोध गर्छु गएर सदनमा।
सही कुरो, सही कुरो हो।
म सदनमा रवि बालनको पनि विरोध गर्छु, म गर्छु।
तपाईँले मात्र होइन, हामीले पनि त्यही हो, जिताएको पनि हामीले हो, हामीले लडाउने फेरि त्यही नै हो।
मैले पनि मोरङ क्षेत्र नम्बर 1 मा एक गभर्मेन्ट नेउपानलाई 8 भोट हालेको छु। मेरो छोरो छोरी श्रीमती म 4 भोट प्रत्यक्ष, 4 भोट समानुपातिक, 8 भोट हालेको छु।
अनि हालेको छ,
अब एक एमएलए जित्नु भएको छ त्यहाँ, उहाँ कानुनको एउटा हाम्रो वकिल पनि हो।
वकिल हो।
यदि मैले यो 12 करोड केस पनि उहाँलाई अस्ति घर दैलोमा देखाएको छु। र त्यसैले हाम्रो रवि बालनले गर्ने पहिलो काम सबै नेताहरूको सम्पत्ति छानबिन, दोस्रो काम उनीहरूको अकुप सम्पत्ति कहाँबाट आयो, तेस्रो काम उनीहरूका विदेशीमा पैसा छन् कि छैनन्, चौथो काम उनीहरू चाहिँ के अरे हिजो कुन पोजिसनमा आएका थिए र अहिले कुन पोजिसनमा अविशाल महलमा हिँडेका छन्, पाँचौँ काम यी के अरे ती जेनजी युवाहरूले के मागेका थिए, के गरेका थिए, केपी ओली तिम्रो कुर्सी मलाई देऊ भनेको थिए?
कहाँबाट आयो? त्यो माग पुरा गर्नु पर्यो।
होइन, हामीलाई केही चाहिएन, सुशासन देऊ, भ्रष्टाचार नगर, यो देश भ्रष्टाचार मुक्त बनाम, यही मागेको न युवाहरूले। किन ड्याङ ड्याङ एकै दिन नयाँ मानिसहरू 19 जना मरे, अरू जना 76 जना बालबालिका मरे। ती दसैँ पछि तिहारको मुखमा, दसैँ पछि तिहारको मुखमा त्यो छोराछोरी मर्ने आमा बाउको मन कस्तो भयो होला अहिले।
त्यो त बाला थाहा छैन, उसको सन्तानै छैन त। अनि त्यो बाला थाहा छैन यस्तो कुरा, सन्तान छैन, थाहा छैन उसलाई।
अनि जसको एउटा पनि छोराछोरी छैनन्, जसको एउटा पनि सन्तान छैनन्, उसले छोरी बालनको छोरी छिन् नि एउटी, तर उसलाई चाहिँ बतासे अन्डा भनेर हिँड्ने, जसको चाहिँ छैन सन्तान छैन ऊ चाहिँ बतासे भएन।
हो हो,
यो के हो? यो के हो? यो हो चाहिँ के हो यो?
यो बाघको टुक्का टुक्का हो यो भने केही पनि मान्छेलाई छारो हान्ने काम मात्रै हो, टुक्का टुक्का हो यो बाघको।
अनि के अरे यो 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 हाइहुईको सरकार, यो हाइहुईको सरकार अरे। अनि
परिणाम के आयो अहिले हाईको सरकारले?
अर्को कुरा के अरे, होइन केटाकेटी के भन्दा रहन् म त हेलिकप्टर यसो चढेर हिँडिदिएको, जिस्किदिएको पत्ता अरे। यो के हो? चारचोटि प्रधानमन्त्री भएको व्यक्तिले बोलेको शब्द यो के हो? अनि गुइठा बाल्नेहरूले के जान्दछन्? यो के हो? गुइठा बाल्ने भनेको के हो? घर घरमा पानीको पाइप, घर घरमा ग्यास, यो के हो?
ल हस् हस्, धन्यवाद तपाईँलाई।
त्यसैले।
बतासे अन्डा निक्लेको।